किनकि तल बादल छ होइन साथीहरू, यस्तो ठाउँमा पुगेको छौँ हामी। साथीहरू सिन यस्तो बबाल देखिन्थ्यो। साथीहरू हाम्रो यात्रा चाहिँ यहाँबाट सुरु हुन्छ। अब चाहिँ टक्क यो घरदेखि, यो चाहिँ अन्तिम घर हो, यहाँबाट चाहिँ मौराखारा लेक पुग्ने अन्तिम घर हो यो चाहिँ। त्यही हो, मजाले हिँड्नुपर्छ। हेलो हाई ब्रो, टक्क यस्तो दामी आरोहरू फलेको छ यतातिर चाहिँ, टक्क यस्तो सिन छ यहाँ। घर। हेलो साथीहरू, स्वागत छ तपाईँलाई मेरो छोटो मिठो मिनी भ्लगमा। आशा तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु होइन। आज चाहिँ हामी लेकतिर चढ्दैछौँ, हामी बादलको माथि छौँ, हामी चाहिँ बादल चाहिँ तल छ, हामी चाहिँ माथि छौँ। टक्क फेरि पनि हामी मौराखारा मेलामा आइसक्यौँ, पूर्णिमा लाग्ने मेला होइन। टक्क झन्डा सन्डा हामी नेपालको झन्डाहरू बोकेर टक्क यसो यसो लाएर भिर चढ्दैछौँ होइन। हाम्रो भिर चाहिँ धेरै गाह्रो छ होइन साथीहरू यहाँबाट हिँड्नलाई। टक्क हेलो हेलो, ल यतै छौँ हामी, यतै छौँ होइन। त्यो अप्ठ्यारो निकै कठिन यात्रा गर्नुपर्ने हुन्छ हामीले। हाई बिस्तारै केटाहरू, बिस्तारै बिस्तारै भिरको बाटो बिस्तारै हिँड्नुपर्छ हामी चाहिँ। ल आउनु पऱ्यो बिस्तारै। ल ओके, हामी आर्मी हो नि त यार। So bro यार, what's up bro, what's up guys, what's up guys. हामी चाहिँ यस्तो भिरमा छौँ, यी यस्तो कठिन यात्रा गर्नुपर्छ यहाँ चाहिँ। दुई चारजना भाइहरू चाहिँ अघि गइसक्यो। यी हेलो हेलो you कम। यहाँ चाहिँ संयमित भएर हिँड्नुपर्छ होइन। बादल चाहिँ मुनि छ, हामी चाहिँ धेरै माथि छौँ होइन। नत्र यो बादल हटेको भए चाहिँ बबाल भ्यू देखिन्थ्यो होइन साथीहरू। त्यही हो, बादल तल मडारिरहेछ होइन, मासु यस्तो अप्ठ्यारो बाटो छ यहाँनिर चाहिँ। एकदम एकदम संयमित भएर हिँड्ने ठाउँ भनेको यही हो। टक्क लाएर यही ठाउँमा हिँड्नुपर्छ। वो I am proud of you यार। हामी कहाँ छौँ क्या, यस्तो ठाउँमा आइसकेँ म चाहिँ। तल बादल छ, आहा हिँड न बिस्तारै हिँड्नुपर्छ हामी चाहिँ। टक्क हा गोला हेर्दाखेरि हल्का हार्टबिट बढिरहेको छ मेरो चाहिँ, स्यासा स्यासा भइरहेछ। चिच्याउ चिच्याउ अहिले मौराहरू ओ आयो दुली, ए आयो भलाचोर। खालि फेर यही हो होइन, सबसे अप्ठ्यारो भन्ने ठाउँ भनेको यही हो साथीहरू होइन। टक्क ओइ यही ठाउँ हो होइन। ल ल
हामी रेडी छौँ।
I'm ready to हिमाल चढ्नुको लागि। कसरी चढौँ म?
पैसा नभएर मात्र, नत्र सगरमाथा
पैसा नभएर मात्र होइन साथीहरू, म चाहिँ सगरमाथा चढ्ने मान्छे हुँ,
मोबाइल छ पकडिदिने हो।
पढ्नु पर्दैन। ल चढाइ चढ्यो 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 चढ्यो, आहा मस्तले। ल हिँडौँ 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 हिँडौँ। ल मोटो भलगर आइसक्यो, अमृत केसी मौराखारामा पुगिसक्यो। अमृत केसी चाहिँ अब भलगर बन्न समथिङ 10K subscriber चाहिएको छ होइन। नेपालको टप नम्बर 1 भलगर बन्दैछ अमृत केसी। त्यही हो, A1 सस्तो भलगर होइन, सस्तो मोबाइलबाट सस्तो भलग बन्छ। फेरि हाम्रो त्यति महँगो पनि बन्दैन, त्यति क्वालिटीको पनि आउँदैन, हामीलाई एडिट गर्न पनि खासै आउँदैन। त्यही हो, हामीलाई फेरि हिमाल चढ्न बडो आउँछ, गाह्रो भइरहेछ। अह हो काले फेरि ओहो वाट्सअप गाइस, हामी चाहिँ अहिले फेरि पनि टप भ्यूमा पुगिसक्यौँ। ओ के देखिन क्या, तल बादल छ होइन साथीहरू, यस्तो ठाउँमा पुगेको छौँ हामी। साथीहरू सिन यस्तो बबाल देखिन्थ्यो, बादलले घेरेको ठाउँमा छ होइन, गाह्रो छ। अमृत केसी पुग्यो मौराखाराको भ्यू टप भ्यूमा होइन। यस्तो मडारिरहेछ बादल चाहिँ, पानी पर्ला पर्ला जस्तो भइरहेछ। ए भगवान् नपरोस् पानी, त्यही हो। सब गाइस यस्तो बादल छ होइन, यो यस्तो टाइट यस्तो ठाउँमा यो तल बादल, हामी माथि छौँ होइन। यस्तो हो। ल हाम्रो टोली चाहिँ हो, हाम्रो चाहिँ टोली चाहिँ 15 जना जति छौँ हामी चाहिँ। सबले यसो टक्क लगाएर
तल तल अरू छन् तल,
तलतिर आउँदैछ होइन हाम्रो साथीहरू चाहिँ।
तिनीहरूलाई गर्ने होइन।
गर्ने हो। ए ल सबले एकचोटि हाई गरिदियो त। ल गाह्रो छ हामीलाई होइन। I'm vlogger हामी लेडी ऱ्यापर यो साथीहरू, हामी चाहिँ भिरको बाटो हिँडिसकेर आइसक्यौँ। त्यो भिरलाई चाहिँ सामना गर्दै हामी चाहिँ थोरै पनि माथि आइसक्यौँ। अब चाहिँ हामी ढुङ्गारे भन्ने ठाउँमा पुग्छौँ। टप भ्यू मौराखाराको सबसे अग्लो ठाउँमा पुग्छौँ हामी मौराखाराको। त्यो चाहिँ कठिन यात्रा गरेर हामी यहाँसम्म आइसक्यौँ।
मोराको टपमा माथि ढाँट्यो।
ल ओ सो गाइज, मैले चाहिँ यहाँ तिन पटक यो चाहिँ मेरो यहाँ मौराखारामा यही वर्ष म चाहिँ 3 पटक आइसकेँ। म चाहिँ 82 सालमा टक्क
16,000।
82 सालमा आइसकेँ म यहाँ।
तर तोरको सिन चाहिँ राम्रो देखाउने हो क्या। म त भन्छु मैले टाउको खाने काम नबनाइबाट तोर नुहाउने काम नगरे मासु
नेपालै नरहे नेपाली हामी।
त्यो फर्लेकै के त पछिदेखि गरिदिने क्या के हुन्छ क्या तैँले।
हामी चाहिँ ढुङ्गारे क्षेत्रमा पुगिसकेर हामी चाहिँ यहाँ फोटो सेसन कार्यक्रम हुँदैछ। हामी चाहिँ यस्तो भ्यूमा बवाल भ्यूमा पुगिसक्यौँ। तल चाहिँ हाम्रो गाउँहरू देखिन्छ। हामी चाहिँ त्यो गाउँबाट यहाँसम्म आइसक्यौँ होइन।
अब गइसकेको छ कुहिरो त सकियो अब।
त्यही हाम्रो चाहिँ ढुङ्गारे क्षेत्र पुगेर टक्क यसो फोटो सेसन कार्यक्रम हुँदैछ। हामी चाहिँ अब थोरै केही समयमा 10 मिनटपछि नास्ता खानेछौँ। नास्ता खाएर हामी जङ्गलको यात्रा गर्नेछौँ अनि छलो हान्ने भन्ने ठाउँमा पुग्नेछौँ। अनि छलो हानेको भिडियो टक्क यसो धमाल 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 हुनेछ। त्यही हो, सबले चाहिँ फोटोसोटो झन्डा सन्डा समातेर फोटोसोटो यस्तो हौ, यति यति खतरा ढुङ्गामा मेरो गर्दैछन् होइन।
हान्ने
ल त्यही हो, यहाँ चाहिँ बबाल हुनेवाला छ अब। सो साथीहरू, हामी चाहिँ समथिङ 10 किलोमिटर यात्रा जङ्गलको यात्रा गरेर चाहिँ हामी यहाँसम्म पुगिसक्यौँ। छलो हान्ने भन्ने ठाउँमा पुगिसक्यौँ। हामी चाहिँ 10 किलोमिटर 10.5 किलोमिटर गन्तव्यमा पुगिसक्यौँ।
हामी अब आजको हामी आजको
हाम्रो गन्तव्य चाहिँ अन्तिम गन्तव्य चाहिँ अन्तिम बिन्दु चाहिँ यही हो होइन, छलो हान्ने भन्ने ठाउँमा। यहाँ चाहिँ विभिन्न स्ट्राइकलहरू बनाएको छ, राष्ट्रिय खेलाडीहरू पनि देखिन्छन् यहाँ।
यहाँ राष्ट्रिय खेलाडी देख्दा अन्तर्राष्ट्रिय खेलाडी
टक्क यसो छलो हान्ने खेलाडीहरू आएका छन् यहाँ चाहिँ रमाइलो हुन्छ। आज चाहिँ धेरै मान्छे छन्, पहिलाको मेलामा चाहिँ धेरै आएको थिएनन्, तैपनि योपालि चाहिँ बबाल मान्छेहरू आउनु भएको छ।
हाम्रो दर्शकहरू उता देख्न सक्नुहुन्छ पारीतिर भन्नु।
सो यी हाम्रो गाउँ, हाम्रो टोली भनेको यो भलाचौरे टोली।
आइसक्यो ल है।
भलाचौर आइसक्यो, भलाचौर, welcome to Bhalachor आइसक्यो। हामी चाहिँ आइसक्यो होइन। त्यही हो, मस्तले घुम्नुपर्छ अब चाहिँ हामी मेलामा। साथीहरू धेरै छन् मान्छे, यता उता यता छलो हानिरहेछन्, छलो हान्ने प्र्याक्टिस गरिरहेछन्। हाम्रो घोडाजी पनि आउनु भएको रहेछ, घोडाजी मस्तले। I hope म चाहिँ यहाँ पुगिसकेँ हाम्रो ठाउँमा।
कसले हान्ने?
कसले हान्ने छलो हान है साथीहरू सबले यसो।
हान्न दियो भने त अहिले पाराउनु सर है।
वाट्सअप गाइस, के छ केटाहरू? हामी चाहिँ मेलामा पुगिसक्यौँ।
पहिला हो।
लासो भएन यार, म हारिसकेँ यार, हारिसकेँ यार मैले यार। ती धेरै मान्छे छन् मौराखारामा। हो दुश्मन हेरेको हेरे, दुश्मन हेरेको ए। तल फर्स्ट चाहिँ अहिलेसम्म उहाँ चाहिँ हुनुहुन्छ होइन, उहाँ नै हुनुहुन्छ। ल जितिसके, ओइ जित्यो जित्यो, ओइ फर्स्ट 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 फर्स्ट। अहिलेसम्म फर्स्ट चाहिँ यिनी छन् होइन साथीहरू, त्यही हो, फर्स्ट चाहिँ यिनी भएको छन्। ए ओइ हल्ला नगर, ए हल्ला गऱ्यो हल्ला गऱ्यो। ल फर्स्टको ट्याङ्गो चाहिँ यहाँनिर छ होइन, टक्क यस्तो होर्डिङ चाहिँ मलाई जोस आइरहेको छ यार, किन खै I don't know, मलाई थाहा छैन। जितिसक्यो, मलाई थाहा भए धेरै हो, मैले हार खाइसकेँ, म त्यही त भिडियोतिर लागिसकेँ। फक ब्रो, यस्तो चहल पहल छ नि आज मौराखारामा, यति धेरै जङ्गल, यत्रो ठुलो जङ्गलमा पनि यति धेरै मान्छे आउछन् भनेर सोचेको थिएन मैले होइन।
अरूले त हान्छन्, त्यसले हान्दैन। त्यहाँमा कोही जिन्दगीमा बिहा पुग्दैन।
कता नि फर्स्ट टाइम हान्छ बट तिमीलाई बिग रेस्पेक्ट छ है मेरो तर्फबाट। एकटा हान्ने हो त आधी तपाईँ हार मान्ने छैन त्यसो भए होइन। म उहाँदेखि हारिसकेँ सर। ल हाम्रो प्रथमलाई चाहिँ हामीले नेपालको राष्ट्रिय झन्डा दिने कोसिस गरिरहेको छौँ। प्रथमलाई भेरी भेरी कङ्ग्रेचुलेसन है। अनि सेकेन्डलाई चाहिँ हाम्रो फुल थियो यार। अर्को फुल छैन, यहाँ एउटा फुल।
ल सबैजना सबैलाई अर्को मेलामा म चाहिँ रङ्ग ल्याएर आउनेछु। लाग्ने मेला भनेको चाहिँ छलो हान्ने हो। छलो हान्नेमा चाहिँ प्रथम हाम्रो गोविन्द ओली सर हुनुभएको छ। उहाँ चाहिँ अहिले चाहिँ अब उहाँले अबिर चाहिँ पाइएन होइन यो लेकको डाँडामा, तैपनि हामीले फुल अनि नेपालको झन्डा अनि के भन्छ के रुपियाँलाई के भन्छ फुलमाला खोजिदिएका छौँ। त्यही हो होइन, यहाँको स्वागत भन्ने चाहिँ यही हो। यहाँ चाहिँ यति सेलिब्रेटेड हुन्छ, यहाँ चाहिँ अबिर पाइएन, त्यही हो दुःखको कुरा। सब साथीहरू अब चाहिँ रमाइलो गर्दैछन् मौराखाराको जङ्गलतिर। जङ्गलमा चाहिँ अबिर पाइएन, दुःख कुरा त्यही हो साथीहरू। माया देखाइदिनु पर्यो सबै साथीहरूले, भिडियो चाहिँ सेयर गरिदियो होइन। त्यही हो, यो चाहिँ परम्परागत रूपमा एउटा मेला लागिरहन्छ, पूर्णिमा र औँसीमा लाग्छ यो मेला। जेठ 13 गते लाग्यो होइन, 15-15 दिनको अन्तरमा लाग्छ, 3 चोटि लाग्छ मेला। सब आएर मजा लग्नुहुनेछ यो जङ्गलको होइन। सो साथीहरू सकिसक्यो यहाँको कार्यक्रम चाहिँ छलो हान्ने कार्यक्रम थियो। त्यही हो, यहाँ चाहिँ खरखरे पनि खेलाइरहेछन् क्या, कसम कसम यार, कसम कसम साथीहरू होइन। त्यही हो साथीहरू, आजको भिडियो चाहिँ यही हो, रमाइलो भयो जे होस्। बाई। ओके साथीहरू, लेडी ऱ्यापर ए What's up, guys? ल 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 ल, हाम्रो फर्स्ट साथीलाई चाहिँ यस्तो बवाल सम्मान गरिँदैछ साथीहरू, माया देखाइदिनु पर्यो। What's up, guys? ओए गइके छन् के?